लागु औषध बेचेर पैसा कमाउँछु भन्नेहरू पनि छ, माल सामान बेचौँ भनेर है बेचिराखेको छ, भरे जेल गइराखेको, आउँदा त घर परिवार छैन, बुझिहाल्नुभयो नि। कसले पर्खिन्छ? पर्खिन्छ कुनै बुढीले पर्खिन्छ त्यस्तोलाई? पर्खिनुहुन्छ क्या तपाईँहरू? त्यसले गर्दाखेरि आर्थिक गतिविधिलाई बढाउनु पनि पर्छ। त्यो विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो के गर्दै हुनुहुन्छ गुजारा चलाउनका लागि होइन भन्ने बारेमा पनि अब हामीले सोध्नुपर्छ। तालिम तथा प्रशिक्षणका कुराहरूदेखि लिएर हरेक कुराहरू यो विषयमा पनि विमर्श गर्नुपर्छ। अनि यहाँ लगाउँदाखेरि फेरि उता देउराली र बगरकोटको मान्छेहरू पनि आएर सघाओस् न होइन, केटीले मात्रै लगाउँछ। हो, जति नै आधुनिकताको कुरा गरे पनि हाम्रो मौलिक संस्कार संस्कृतिलाई बिर्सिनु हुँदैन। त्यो सघाउ पकाउ गर्ने भनेको हाम्रो मौलिकता हो क्या होइन। बगरकोटको तपाईँको बस्ती भत्किँदाखेरि यहाँ बान्डाडाको मान्छेले ढुङ्गा बोकेर सघाओस् न त्यहाँ, अनि बान्डाडा भत्किँदाखेरि फेरि बगरकोटको मान्छेले आएर यहाँ सघाउनुपर्छ कि पर्दैन? हो, यही बाटो जस्तो बिचमा गएको बाटो। सबैजनालाई धन्यवाद छ। आज चाहिँ हामी यो सुधार बारको कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँ नानीहरू आउनु भएको छ थुप्रै होइन, र सबैजनालाई स्वागत पनि भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका दिदीबहिनीहरू उभिराखेको देखिरहेको छु। हाम्रो नागरिक समाजका साथीहरू हुनुहुन्छ, होप धरानका साथीभाइहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका यता चाहिँ सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, खुसी आँखा उपचार, अरे यो पनि पो रहेछ, एनिवेज है, खुसी आँखा उपचार स्वास्थ्य केन्द्र प्राइभेट लिमिटेड धरान के अरे 8 को टेबलबाट आउनु भएको छ। त्यसो भद्रजीवन उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 होइन, पुनर्स्थापित समूह, साथै यहाँनिर छैन यो अब यलम्बर हान्सा चोक निवासी सम्पूर्ण हाम्रो अरुण सर लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अन्यत्रबाट पनि आउनु भएको जस्तो लागेको छ यहाँ। त्यस्तै एउटा समस्या सामाजिक समस्याको रूपमा लागु औषध दुर्व्यसन धरानमा रहेको छ धेरै लामो समयदेखि। यो धरानको सामाजिक समस्यालाई समाधान गर्ने जिम्मा हामी धरानवासीकै हो नम्बर 1मा होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो परिवारबाट, हाम्रो छरछिमेकीबाट होइन गस्तीहरू गरौँ, गरिराख्नु पनि भएको छ। यहाँ मैले घरिघरि होइन गरिराखेको भन्ने त्योहरू देख्छु। गस्तीहरू गरौँ, कता कता के के छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, पहिला चाहिँ होइन लाउरेको छोराछोरी बिग्रिन्थे भन्थे, अहिले चाहिँ यस्तो अव्यवस्थित बसोबासी साथै सुकुम्बासी बसोबासी गर्ने बस्तीहरूमा चाहिँ धेरै मान्छे बिग्रेको भन्ने प्रहरीले तथ्याङ्क दिएको छ है। भन्नुको मतलब चाहिँ लागु औषध सेवन गर्नका लागि पैसा धेरै चाहिन्छ भन्ने पनि होइन रहेछ होइन। त्यसले गर्दाखेरि लागु औषध भनेको यस्तो एउटा नसा रहेछ जुन नसामा फसेपछि मान्छेले जताबाट भए पनि जसरी भए पनि पैसा जो गरेर त्यो जति नै महँगो भए पनि किनेर खाँदो रहेछ र बिग्रिँदो रहेछ भन्ने कुरा अहिलेको तथ्याङ्कले देखाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी सबैजना चोक चोकबाट टोल टोलबाट यो विकृतिको विरुद्धमा लाग्नुपर्छ। अब हाम्रो यस्ता नानीहरू छन् होइन, यस्ता नानीहरूलाई जोगाउन एकदम गाह्रो छ। स्कुलमा बिग्रिन्छ कि होइन, स्कुल नपठाउँ अब औँठा छाप हुन्छ होइन। अब पहिला पहिला पो नपढ्दा पो हुन्थ्यो होइन, अहिले त अब पढ्नै पर्यो, बरु भात खाइँदैन, थोत्रे लुगा लाइन्छ आमा बाउले होइन, दुःखै गरिन्छ, छोराछोरीले राम्रै स्कुलमा पढाइन्छ, ऋणपान गरेर भए पनि विदेश गएर भए पनि। हामी किन विदेश जान्छौँ भन्दाखेरि खानुको लागि होइन, केटाकेटी पढाउनुलाई हो खासमा होइन, राम्रो स्कुलमा पढाउँ भने त्यही स्कुलमा गएर चाहिँ लागु दुर्व्यसनी भएर आउँछ त्यो होइन, गाँजा गोटी खाने के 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 खाने भन्ने चाहिँ त्यही स्कुलमै सिक्छ। त्यसले गर्दाखेरि स्कुलमा पनि हामीले चाहिँ नै खबरदारी गरिरहेका छौँ। स्कुलमा पनि हामीले चाहिँ यस्तो जनचेतना यो चेतना फैलाउने कार्यक्रमहरू लिएर गइरहेका छौँ। स्कुलमा मात्रै गरेर हुँदैन, बस्ती बस्तीमा पनि गर्नुपर्छ भनेर बस्तीमा पनि हामी आइरहेका छौँ। आज दुई चारवटा हप्ता चाहिँ हामीले त्यो चाहिँ विभिन्न कारणले गर्दाखेरि गरिएन। आज चाहिँ 165औँ हप्ता भइसक्यो, यति पुरानो होइन कार्यक्रम हो यो। र अहिले चाहिँ लेटली हाम्रो चाहिँ केही हप्तादेखि चाहिँ हाम्रो पुनर्स्थापित समूहका हाम्रो सरहरू पनि भेला हुनुभएको छ। उहाँहरू पनि आएर चाहिँ आफ्नो अनुभवहरू अघि भर्खर एकदम लामो अनुभव उहाँले सुनाउनु भयो हाम्रो सरले, त्यस्तो अनुभवहरू सेयर गरिराख्नु भएको छ होइन। हामी सबैजनाले सिक्दैछौँ, मैले पनि सिक्दैछु।
म पनि यही बालक जस्तो आफूलाई लाग्छ होइन, खुब सिक्छु। तपाईँहरू सिक्नुहुन्छ? सिक्नुहुन्छ के? सिक्नुपर्छ होइन। जहिले पनि हामी एउटा विद्यार्थी हो है। हरेक विद्यार्थी एउटा शिक्षक हो, हरेक शिक्षक एउटा विद्यार्थी हो, हरेक मान्छे एउटा शिक्षक हो, हरेक मान्छे एउटा विद्यार्थी पनि हो होइन। त्यसले गर्दाखेरि मैले पनि थुप्रै सिक्दैछु, आज पनि थुप्रै सिकेँ यहाँ है, सिकेँ, उहाँको भाषण सुने, के के सुने, यस्तो उस्तो सबै सुने, तपाईँहरूलाई देखेँ होइन, तपाईँहरूको बाटो देखेँ, अलिकति हिलो रहेछ, सिकेँ नि मैले, सिकिनँ, सिकिरहन्छु म। तपाईँहरूले पनि सिक्नुहुन्छ होला होइन मलाई देखेर। सिक्नुपर्छ जीवनमा, सिक्नै सिक। मलाई पुग्यो। हामी यहाँ कस्तो छौँ भने नि मान्छे, हामी नेपाली केही नजान्ने भुद्धु किन भएको भने मलाई सबै थाहा छ भन्छौँ क्या। केही सुनायो भने ए मलाई थाहा छ, थाहा छ, त थाहा छ मलाई भन्छ, केही थाहा हुँदैन भरे चाहिँ फेरि होइन। ल लेखेर दियो नि त तैँले के के तँलाई थाहा रहेछ भने पनि सके पो दिनु होइन, एक प्याराग्राफ पनि लेख्दैन, यति पनि लेख्दैन। अनि हावामा तपाईँको जान्ने छु आयो मलाई भनेर हुन्छ, हुन्छ त? त्यसले गर्दा हामीले सिकिराख्नुपर्छ। अब यहाँ मैले दिदीबहिनीलाई पनि सिकेर जानुहोस् भन्दैछु होइन, सिकेर जानुहोस्। यसो यसो अफ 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 गरेको देख्छु त्यहाँ होइन, यस्तो कस्ट्युम लाएर उभिँदाखेरि गर्मी हुँदो रहेछ भनेर सिकेर जाँदै हुनुहुन्छ होला होइन। प्रत्येक क्षण हामीले सिकिराखेको छौँ। लागु औषध विरुद्ध यसरी यो प्ले कार्डहरू बोकेर यसरी उभिएको हामी होइन, के लाटा जस्तो उभिएको भन्न पनि सकिन्छ होइन। त्यसो भन्नेलाई त चाहिँ बाठा भएर के तैँले नापिस् त भनेर सोध्न पनि सकिन्छ फेरि होइन। हामी त यसरी उभ्यौँ नि त होइन, नो ड्रग्स लेखेर लागु औषध सेवन नगरौँ भन्ने किसिमले हामी उभ्यौँ, तैँले चाहिँ के गरिस् त भनेर सोध्न पनि सकिन्छ, सकिँदैन? हो यसरी यो पक्रेर उभिनु भनेको होइन, यो चाहिँ लागु औषध सेवन गर्दिनँ भनेको हो। यो एकछिन तपाईँहरूलाई ए हाम्रो अरुणजीले भेला हुँ भनेर भेला भयो, ए फोटो खिच्यो, टाइम पास गरिदियो, नगनगनाउनु है भरे, गुनासो नगर्नु नि फेरि म गइसकेर कति लामो बोलेको है फेरि अघि हेर मेरो सुँगुर कुखुरा सोचिराखेको होला यहाँ होइन, सोचिराखेको होला। सधैँभर त म आउँदिनँ, आउँछु त आउँदिनँ, एकछिन झिझो नमान्नु है। यसरी चाहिँ नि पक्रेर बस्नु भनेको पनि ठुलो कार्यक्रम हो यो है। यहाँ बोल्नु त अब दुई तिनजना मात्रै बोल्यौँ, तपाईँहरू बोल्ने समय भएन होइन, बोल्दा भरे 1 बज्छ होला, फेरि रातिको 2 होइन बिहानको। तर त्यति भन्दा पनि तपाईँले धेरै भन्नुभयो, यहाँ क्यामेरा मार्फत धेरै भन्नुभयो, धरानलाई भन्नुभयो, नेपाललाई, संसारभरिलाई भन्नुभयो, यो चिज हो। र यसरी हामीले चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध यो नानीहरूलाई पनि उभाउँदैछौँ, हामी पनि उभिँदैछौँ होइन। हिजो 50 जनाले लागु औषधको विरुद्धमा बोल्थ्यो, अभियान चलाउँथ्यो भने आज 55 जना भयौँ, भोलि 60 जना हुन्छौँ, पर्सि 100 जना हुन्छौँ, निकोर्सी तपाईँको 150 जना हुन्छौँ है। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, लागु औषध सेवन नगरौँ, नगराउँ। लागु औषध बेचेर पैसा कमाउँछु भन्नेहरू पनि छ होइन। पैसा कमाउनुको लागि घर बनाउनु पर्ने, छिटो छिटो पैसा कमिन्छ, जागिर छैन, बरु ए माल सामान बेचौँ भनेर है बेचिराखेको छ। त्यस्तोलाई चाहिँ पुलिसले पक्रिन्छ, पक्रेर मुद्दा चलाउँछ। अनि मैले बारम्बार भन्दै गरेको भन्दिनँ है, तर आज त भन्दिनँ भयो, भन्दिनँ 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 है। पैसा कमाउँ भनेर जाँदा भरे जेल गइराखेको, आउँदा त घर परिवार छैन, बुझिहाल्नुभयो नि। कसले पर्खिन्छ? पर्खिन्छ कुनै बुढीले पर्खिन्छ त्यस्तोलाई? पर्खिनुहुन्छ क्या तपाईँहरू? तपाईँहरूको श्रीमान लागु औषध के अरे बेचबिखनमा पक्राउ परेर जेल गयो भने 5 वर्ष त्यो मेरो बुढा हो भन्न लाज हुँदैन? हुन्छ कि हुँदैन? बुढीहरूले गर्यो भने बुढी पनि म के अरे मलाई पनि लाज हुन्छ, मेरो बुढीले गर्यो म बुढी हो भन्दिनँ, हामीले पनि लाज है। त्यसरी सामाजिक रूपमा इज्जत जाने काम गर्नु हुँदैन है। म सबैजनालाई भन्न चाहन्छु, दुःख गरौँ, दुःख गरौँ है, दुःख गरेर भात खानुपर्छ। अब आर्थिक विकास, अब हामी खालि भौतिक विकास, बाटो विकास, के विकास मात्रै भन्छौँ। आर्थिक विकासको लागि अब धरान उपमहानगरपालिकाले खासै त्यस्तो काम गर्न सकेको छैन है। खालि हामी विकास भन्ने बित्तिकै यता बाटो मात्रै देख्छौँ होइन, यहाँ अब पिचको माग हुन हुन आँट्दै होला होइन, त्यहाँ मिसगिटी लगाइदिनु मात्रै भन्दै गरेको होला।
होइन? भात चाहिँ कसरी खाने त? भात खाने मेलो खोइ, त्यो त कसैले मलाई मागेन आजसम्म, होइन? सबभन्दा ठुलो विकास भनेको के विकास थाहा छ? चेतनाको विकास, त्यसपछि आर्थिक विकास है। आर्थिक विकास कसरी गर्ने भन्ने बारेमा हामीले सोच्नुपर्छ। पहिला पहिला यतातिर यसो चाहिँ गिट्टीहरू कुट्थे, हिजो त कुटेको पनि देख्थेँ। कसले कुट्छ र? कसले कुट्छ र? म त कुट्नु पर्यो भन्दैछु। एउटा स्पेस हामी के अरे बनाउँछौँ अब, होइन? त्यसमा केही कुराहरू गर्नुहोस्, केही आम्दानी होस्, केही आमदानी होस्, होइन? तपाईँहरूको गोजीमा पैसा हुँदाखेरि, होइन, बल्ल तपाईँले ट्याक्स तिर्न सक्नुहुन्छ। ध्यान दिउँ है, यहाँ नानीहरूले त अब के ध्यान दिन्थ्यो र बिचरा, कतिखेर खेलौँ भइरहेछ, होइन? त्यत्रो उमेर म पनि त्यस्तै थिएँ। अलिक ठुलोले चाहिँ ध्यान है, अलिक ठुलोले ध्यान दिनु।
फोन राख, यहाँनिर उयोहरू छ।
तपाईँको गोजीमा पैसा छ भने मात्रै तपाईँले ट्याक्स तिर्न सक्नुहुन्छ।
हर्क साम्पाङको
त्यो ट्याक्सद्वारा नै नगरपालिका सरकार चलिरहेको हुन्छ।
अब यहाँ कार्यक्रमहरू त राख किन
तपाईँसँग पैसै छैन, के ट्याक्स तिर्नु त्यो, होइन? त्यसले गर्दाखेरि आर्थिक गतिविधिलाई बढाउनु पनि पर्छ
यहाँ उयो बिटी चाहिँ हल्ला नगर
है। त्यो विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो के गर्दै हुनुहुन्छ गुजारा चलाउनका लागि, होइन, भन्ने बारेमा पनि अब हामीले सोध्नुपर्छ।
होस्
तालिम तथा प्रशिक्षणका कुराहरूदेखि लिएर हरेक कुराहरू यो विषयमा पनि विमर्श गर्नुपर्छ। मैले अलिकति फरक तरिकाको कुराहरू पनि राख्न चाहन्छु यहाँ।
भान्चोकदेखि मासतिर
त्यो विषयमा पनि अब हाम्रो अरुणजी यहाँ हुनुहुन्छ, होइन, तपाईँको अगुवाई होला, कता के अरू पनि हुनुहुन्छ होला अगुवाहरू। मैले फेरि उहाँको मात्रै नाम लिँदा हामी चाहिँ को हो भनेर यहाँ नारा फेरि अहिले बजिहाल्छ, होइन?
आफै किन्नु रहेछ 40,000 त आफै किन्नु अरे
के गर्न सकिन्छ त यहाँको आर्थिक जीवनलाई उकास्नका लागि, होइन?
40,000 पर्ने चाहिँ आफै किन्नु अरे।
के गर्न सकिन्छ त्यसतर्फ सोचौँ। केही तालिम गर्न सकिन्छ कि दिदी बहिनीहरूले केही गर्ने हो कि, होइन, दाजुभाइहरूले केही गर्ने हो कि, यो विषय यो चिज छ। अर्को कुरा हामी श्रमको कुरा गर्छौँ, होइन? श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ पेटको लागि, श्रमदान गर्नुपर्छ देशको लागि। हप्तामा 7 दिन हुन्छ, 6 दिन तपाईँको पेटको लागि श्रम गर्नुहोस्, एक दिन चाहिँ श्रमदान गर्नुहोस् भन्ने मेरो अनुरोध छ। किनभने पेटको लागि मात्रै बाँचेर हुँदैन, देश बन्दैन, होइन? पेट चाहिँ हाम्रो, देश चाहिँ कसको भन्दाखेरि देश पनि हाम्रै हो। एक दिन चाहिँ श्रमदान गर्नु होला, ध्यान दिउँ है। भोलि श्रमबार हो, भोलि हामी पर बगरकोटको उतापट्टि देउरालीतिर झन्डै खोला छिर्दैछ, मासतिर शिवगङ्गा बस्तीतिर पनि झन्डै छिर्दैछ, दुईतिर श्रमदान गर्छौँ। तपाईँहरूले पनि सघाउनु आए हुन्थ्यो कि भन्ने लागेको छ। भ्याउनु भयो भने है, भ्याउनु भएन भने फेरि तपाईँ छैन। अरू हामी सबैजनाले श्रम गरौँ। यता हाम्रो चाहिँ पुनर्स्थापित समूहका साथीभाइहरूलाई म भन्न चाहन्छु, सबैजना आउनुहोस्। त्यहाँ श्रमदानको कुम्भ मेला जस्तो लगाउनुपर्छ। के लगाउनुपर्छ? कुम्भ मेला है। भरे त साथी साथी होइन बिछोड भइराखेको क्या, हराइराखेको। पहिला हिन्दी फिल्महरू त्यस्तो आउँथ्यो नि, 10 वर्षपछि भेट भइराखेको, मेलामा बिछोड गया था भने जस्तो क्या। ध्यान दिउँ एकछिन, एकछिन, एकछिन ध्यान दिउँ, सबैले एकछिन ध्यान दिउँ। त्यति धेरै उपस्थिति त्यहाँ हुनुपर्छ, 2 घन्टामा सिद्ध्याउनुपर्छ। अनि तपाईँहरूको यहाँ पनि लाउनुपर्छ होला जाली, होइन कि पर्दैन यहाँ? हो, यहाँ पनि लगाउँ, यहाँ पनि लगाउँ। अनि यहाँ लगाउँदाखेरि फेरि उता देउराली र बगरकोटको मान्छेहरू पनि आएर सघाओस् न, होइन? कि यतिले मात्रै लगाउँ त? हो, यसरी सघाउ पगाउ गर्नुपर्छ है। जति नै आधुनिकताको कुरा गरे पनि नेपाल भनेको गाउँ हो। ध्यान दिउँ है, ध्यान दिउँ है। जति नै आधुनिकताको कुरा गरे पनि हाम्रो मौलिक संस्कार संस्कृतिलाई बिर्सिनु हुँदैन। त्यो सघाउ पगाउ गर्ने भनेको हाम्रो मौलिकता हो क्या, होइन? बगरकोटको तपाईँको बस्ती भत्किँदाखेरि यहाँ बान्डाडाको मान्छेले ढुङ्गा बोकेर सघाओस् न त्यहाँ, अनि बान्डाडा भत्किँदाखेरि फेरि बगरकोटको मान्छेले आएर यहाँ सघाउनुपर्छ कि पर्दैन? हो, हामीलाई त एकै दिनमा बनाउनु पर्यो होला नि त, के 6 महिना लाएर बनाउनु त? एकै दिनमा बनाउने हो भने त्यहाँ हाम्रो उपस्थिति हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु सबैजनालाई। खुसीको कुरा आज बल्ल बल्ल घाइँ घुइँ गर्दा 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 एकजनाले गर्दा गर्दा भनिदिनु नि, गर्दा गर्दा बजेटको होइन अन्तिम चरणमा पुगेर सहमतिको लेभलमा हामी आज आयौँ। र यताबाट ताली भयो, सुर्ता रहेछ बेसरी है। मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, एउटा सानो टिम हाम्रो छ, सीमा निर्धारण गर्ने, त्यसले चाहिँ आज फाइनलै गर्यो भन्दा पनि हुन्छ। अब आइतबार चाहिँ त्यसलाई निर्णय लेखेर अब बजेट बन्ने चाहिँ 100% त केही पनि हुँदैन, तर 98% चाहिँ हामीले बनाइसकेका छौँ। र त्यो बजेट बनिसकेपछि हामी यतातिरको ड्रेनहरू पनि बनाउँछौँ होइन। श्रमदानबाटै थोरै सामान किन्छौँ, धेरै हाम्रो पाखुरा र पसिना हुन्छ होइन। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि 10 लाखको के अरे पैसाले 1 करोडको काम गर्न सक्छौँ होइन। होइन भने फेरि तपाईँको चाहिँ नि पैसा यति हुन्छ, विकास यति नै हुन्छ होइन। हामीलाई विकास धेरै चाहिएको छ कि थोरै भयो? धेरै धेरै हो भने पाखुरा बजाउनुपर्छ ल, त्यो गर्नुपर्छ। र यतातिर पनि मैले यहाँ आउँदै थिएँ, ड्रेनहरू छैन, यता व्यवस्थित ड्रेनहरू बनाउनुपर्छ। अब बिस्तारै पछि कालो पत्रे पनि बनाउनुपर्छ। यसपालि यो बानडाँडामा पनि अलि वरसम्म कालो पत्रे आउँछ होइन, त्यो चिज हो। त्यस्तै कुराहरू छ है। अब धेरै कुरा नभनौँ, भन्दाखेरि त रात पर्छ अहिले होइन, कुरै सकिँदैन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै, यो नानीहरूलाई धन्यवाद दिँदै सबैजना होइन, जो जति हामी छौँ रचनात्मक बनाउँ, सकारात्मक बनाउँ, सधैँभरि हाम्रो सोच विचारमा होइन राम्रोपन भइराखोस्। राम्रो सोचियो भने राम्रो बोलिन्छ, राम्रो बोल्ने मान्छेले मात्रै राम्रो काम गर्छ र राम्रो काम गर्ने मान्छेको मात्रै जीवन राम्रो र सफल बन्छ होइन। त्यसले गर्दाखेरि हामी सबैजनाको सोच विचार राम्रो होस् यो भन्न चाहन्छु। सबै सहभागितालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार। ल अब फोटो त खिच्नु पर्थ्यो तर फ्रेममा अट्दैन, नखिचौँ ल।